मासम्म काम गर्छन् हाम्री माइली। हो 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 माइली, हो माइली। ठिटोहरू माइली भन्दै, गाउँलेहरू माइली भन्दै, आउँछन् माइलीकै घर, धाउँछन् माइलीकै घर। ओ हो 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 माइली, ओ हो हो माइली। रक्सी पिउने बहाना गर्दै हेर्न आउँछन् माइलीलाई, गाउँघर घुम्ने बहानामा भेट्न आउँछन् माइलीलाई। ओ हो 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 माइली, ओ हो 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 माइली, हो माइली।
अन्त हेमा दिदी, तपाईँलाई त अन्त डिके दाजुले पो सोध्दै थियो त।
भोकै थियो ल्या, अन्त म थिएँ त, म पकाइदिन्थेँ त।
भोकै भनेको होइन हौ, सोध्दै थियो भनेको।
ए सोध्दै थियो भनेको, कस्तो खुसी लाग्यो हौ डिपी भाइ। अन्त मैले कल गर्दा त उठाउँदैन त।
होइन हौ दिदी, आजकल त डिके डिके भन्नुहुन्छ, के छ हौ विचार?
अचार? होइन, के को अचार भाइ?
अचार होइन हौ, विचार भनेको, डिके दाजुसँग के छ विचार भनेको नि।
ए विचार भनेको, अब विचार त अर्कै छ नि भाइ डिकेसँग।
भन्नुहोस् न, भन्नुहोस्, मलाई भन्दा त के चाहिँ हुन्छ?
कसैलाई नभन्नु है ल डिपी भाइ, म तिमीलाई मात्रै भन्छु नि त ल।
भन्नुहोस् न, भन्नुहोस्, कहाँ यस्तो कुरा अरूलाई भनिरहन्छ?
सुन न डिपी भाइ, म त आजकल नि डिके दाजुलाई सधैँ सपनामा देख्छु हौ, खाँदा उठ्दा बस्दा हो सधैँ सपनामा देख्छु। खै के भएको हौ मलाई आजकल?
भनेर के भन्छ हौ यो दिदीले? तपाईँ सन्चो हुनुहुन्छ कि तपाईँलाई टाइफाइड त भएको छैन?
नकराउ है डिपी भाइ, यहाँ मान्छेलाई कस्तो भइसकिसक्यो डिके दाजुलाई हेर्नु मन लागेर।
होइन दिदी, तपाईँ घर जानुहोस्, तपाईँको दिमाग अलिक ठिक लागेन मलाई। दिदी घर जानुहोस् तपाईँ, तपाईँको दिमाग अलिक ठिक लागेन मलाई।
होइन राम्रै छ हौ, मेरो दिमाग के भएको छ? ल त भाइ म घर जान्छु ल, गएर डिके दाजुलाई पो भेट्नु पर्यो।
हुन्छ हुन्छ, जानु।
ओइ टुपे, होइन तँ जिउँदैछस्? तँलाई त म त सन्तेले अस्ति सुल्काइसक्यो होला भने त हिँड्दै रहेछ त यो त।
के को सुल्काउनु? मलाई सुल्काउनु त बाघको मुटु लिएर आउनुपर्छ।
अँ
त्यस्ता सन्टे डन्टे त कति फ्याँकिदिन्छु फ्याँकिदिन्छु।
है,
सुन्नुभयो, बसेर बात मारौँ न, एउटा सानो बात छ तपाईँसँग।
के बात छ लु भन् त, भन्।
साँच्ची भनौँ भने डिके दाजु, मलाई एउटा सानो नोकरी खोजिदिनुहोस् न हौ, काम कुरो। मलाई त साह्रो परिसक्यो नि हौ।
नोकरी यहाँ नि राम्रोसँग खोज्यो भने भगवान् चाहिँ मिल्ला कि, नोकरी चाहिँ यी। अन्त तँ त तल खड्केकोमा गर्छस् होइन?
खोइ खड्केकोमा बसेको यसो भात खानु मात्रै भयो, यसो हातमा चाममा परे पो मजा आउँथ्यो।
क्या हो त्यो चाम्बा भनेको चाहिँ?
यसो भनेको यसो
अन्त काम गरेको पैसा दिँदैन तँलाई? काम गरेको त माग्न अलिअलि।
बस्नु खानु दिइरहेछ, त्यहाँ मासु चाहिँ खानु पाउँदैन, फेरि खड्के प्योर शाकाहारी रहेछ।
अब मेरोमा बस भनौँ भने पनि म बेकारी भइहालेँ रिटायर भएर। यसो विदेशतिर जा भन्ने सल्लाह दिउँ भने पनि तेरो हालत देख्दा त तँ सिलगढीतिरै हराउँछस् होला।
त्यही भनेर त सल्लाह देऊ न भनेको, कसो गरौँ भनेर।
अब यसो पढेको भए पो दोकानतिर काम कुरो पनि मिलाइदिनु। पढेको छस्?
पढेको छु नि, पाउँछ दोकानमा काम?
होइन कतिसम्म पढेको छस् हौ तैँले?
7 क्लास।
7 क्लास? उहाँ कस्तो कस्तो पढ्नेहरू उता बिहार र युपीमा गएर काम गरिरहेछ, तँ 7 क्लास पढेर यहाँ काम खोजेको?
7 पढेकोले काम पाउँदैन?
प्लाट्टे गालामा दिउँ जस्तो। यहाँ कस्तो कस्तो पढ्ने अनर्स बिटी गर्नेहरू घरमा थन्किरहेको छ, तँ 7 क्लास पढ्नेले काम खोज्छस्?
खोइ को थन्किरहेछ र हौ? सबले काम पाइरहेको छ।
अनि त्यो खड्के देखेको छैन? खड्केले त नि अङ्ग्रेजीमा अनर्स कि एमए के भनेर गरेको छ त। अहिले हेर त सानो दोकान थापेर गाउँमै बसिरहेको छ।
त्यही खड्के मात्रै त रहेछ नि।
खड्के मात्रै देखिस्? त्यो सन्ते डन हेर्न, सन्ते डन, त्यसले पनि खै नेपालीमा अनर्स गरेको भन्दै थियो, काम नपाएर अहिले गाउँमै सानो तिनो टाक्रा टुक्री काम गरेर गाउँमा डन भइरहेको छ।
होइन, त्यो सन्ते डन पनि त्यत्रो पढेको?
पढेको नि त्यो सन्ते पनि, त्यसले पनि बिचरा कम्ती कामको लागि कोसिस गरेको हो, तर केही नपाएर अहिले गाउँमै ऊ ठिका बिगा गर्यो, डन भयो, बस्यो। त्यस्तो पो छ त चाला त।
खोइ पढेर नि के काम पाउँदो रहेछ र हौ? मैले त ठिकै गरेछु 7 पढेर। अबको नानीहरूले झन् के गरेर खाला र?
अन्त अब खै के गरोस् त, पढ्यो पढ्यो काम पाउँदैन, आमा बाउले दुःख गरेर पढाएको हुन्छ बिचराहरूलाई, अन्त काम नपाएपछि के गरोस्, विदेश जान्छ नि।
बिचरा त्यो माइलीले पनि साह्रै दुःख गरेर त्यो दुईटा नानीहरू पढाइराखेको छ। साह्रै माया लाग्छ त्यो माइलीको मुख।
प्ल्याट्ट गालामा दिउँ जस्तो। माया अरे, माइलीलाई माया लाग्छ अरे?
होइन हौ, सबैलाई, कहाँ माइलीलाई मात्रै।
अन्त सबैलाई भन्न, माइलीलाई मात्रै भन्छस् त।
होइन, के गरौँ हौ दाजु, मेरो पढाइले त बारी खन्ने काम मात्रै पाउने रहेछ त।
अनि बारी पनि खन्छस् के त हौ तैँले त? तेरो बाखुरा भन्दा ठुलो त फुकुसको बिँडै हुन्छ।
तिमीले मेरो तागतै देखेको छौ न। अहिलेकोहरूले के के खाएर फुलाएको जिउ भन्दा मेरो यो सिकुटे शरीरमा कति शक्ति छ।
हुन्छ तेरो जिउमा दम। ल ल नसुर्ता, म खड्केलाई भनिदिन्छु। त्यसले दिएन भनेदेखि म सन्ते डनलाई भन्नु लाउँछु, बुझिस्?
भन्नु नलाइदेऊ सन्ते डनलाई, बरु तिमी आफैले भनिदेऊ खड्केलाई।
ल ल ल, म आफै भनिदिउँला। तँ पनि कता लागेको जा, म पनि लागेँ।
ल्या हौ, साहेब पो आएछ हौ। यो डिपीलाई अलिकति चिया ल्याइदिएको त देख्छ होला फेरि मलाई।
चपरासी काम सिक्यो होला नि अहिले है?
हजुर सर, अलिअलि पारा आइसक्यो सर।
अहिले कहाँ काट्दैछ कलम?
अहिले 7 नम्बर भर्खर सक्यो सर।
अब कहाँ काट्छ अब?
अब 11 नम्बर काट्नुपर्छ होला सर।
के लामो बसेको फेरि यो साहेब फेरि।
11 नम्बर चाहिँ कहिलेदेखि सुरु गर्छ?
अब सोमबारदेखि गर्नुपर्छ होला सर। अन्त यहाँ पर 9 नम्बरमा थली पनि गर्दैछ सर। आज फेरि जिते आएन डेकमा कि, त्यो पनि मैले हेर्दैछु सर। अन्त अहिले फेरि कुलीहरू एकदम कम्ती छ सर। त्यही कारणले अब त्यो थली सकेर चाहिँ फेरि यता अब कलमपट्टि लाउनुपर्छ होला सर।
ठिकै छ, ठिकै छ।
के लामो बसेको यो साहेब फेरि, जाँदैन त अन्त। वाक्कै भइसक्यो पर्खेकोले।
यहाँको थली सकिहाल्नु, त्यहाँदेखि 11 नम्बर काट्दा म पनि आउँछु।
हुन्छ सर।
ल, म लागेँ।
हुन्छ सर।
बल्ल गयो यो साहेब।
बल्ल आएछ माइली बहिनी।
अहिले आएको नि त, उयो कम्ती लुकेर बसिन त। कहाँबाट आएको आज त्यो साहेब फेरि है?
त्यही त, त्यो साहेब मलाई पनि तिर्खा लागेर कस्तो भइसक्यो, जाँदैन त साहेब। खोइ ल्याउ न।
लु, ल।
आम्मामाम, बल्ल शान्ति भयो नि हौ।
डिपी दाजु।
हजुर।
यो चिया ल्याइदिएकोहरू चाहिँ फेरि त्यो जितेलाई चाहिँ ट्याक्कै नभन्नु नि।
अब किन भन्नु, यस्तो कुरा पनि भन्ने कुरो हो?
नभन्नु नि ट्याक्कै जितेलाई।
भन्दिनँ नि म।
डिपी दाजु सुन त, म एक दुई दिन घरमा बस्छु ल, अहिले फाल्टो काममा मिलाइदेऊ है।
किन, के पर्यो?
हिजो देखेनौ त्यहाँ बारीमा लट्ठा हालेँ मेरो बाँसहरू जता पाए त्यतै, इस्कुसको मचानहरू भत्काएकै छैन, कहिले बारीहरू खन्नु, अस्ति जरा खनेकोहरू पुरेकै छैन। एक दुई दिन फाल्टो कामभरि त हो, मिलाइदेऊ न ल डिपी दाजु।
ल बस न, भइहाल्छ त्यो, किन सुर्ताउँछौ? यस्तो चाहिँ अलिअलि फेरि ल्याउँदै गर्नु नि।
दिएकै हो त हौ, हुँदा त। लु म गएँ है डिपी दाजु।
हुन्छ।
ओ खड्के, खेताला भनेको होइन, ऊ कन्ठे ल्याइदिएछु।
अँ, ठिक पारेछस्। त्यहाँनिर बालुवा छ, दुई भाइ भएर भरिहाल्नु। त्यो सक्नु, अरू काम अहिले म भन्छु। ल लागिहाल मेलो।
हिँड कन्ठे, भरिदिइसकिहाल्यो। ए कन्ठे, एउटा काम मिला न भनेको, साह्रो परिसक्यो मलाई।
हो। अन्त तिमी यहाँ ठिकै छौ त खड्केकोमा खानु लाउनु पाइरहेको छौ? अन्त तिमी यहाँ ठिकै छौ त खड्केकोमा खानु लाउनु पाइरहेको छौ?
खानु बस्नु त कुकुरले पनि पाउँछ, म कुकुर बराबर भएछु त हौ।
हेर टुप्पे, खानु लाउनुको लागि त मान्छे विदेश गइरहेको छ, तिमीलाई यहाँ ठिकै छ त, अरू के चाहियो तिमीलाई?
तँ पनि काम नलाग्ने रहेछ, यसो प्लेनतिर तेरो चिनजान छ भनेर यसो मिलाइदिएन भनेको काम।
अस्ति त तिमीले अन्त भन्दै थियौ त खड्केलाई भन्छु दिल्ली जान्छु भनेर, भनेनौ?
खै त्यो डिके बुढोले त मलाई हरेस खुवायो नि हौ। खड्के जस्तो त्यत्रो पढेको मान्छे त सानोतिनो दोकान गरेर खाइरहेछ भन्छ, म जस्तो त के काम लाग्छ भनेर हरेस खुवायो बुढोले।
ओइ कन्ठे, तेरो खेताला गरेको आजसम्म 9 दिन भयो। 150 दिनकोले हिसाब लगा त कति भयो?
150ले? त्यो त साह्रै कम्ती भयो नि हौ, दिनको 300 रुपियाँले त देऊ न हौ।
मैले दिएको पैसा तैँले फर्काउनु नसकेर खेताला गर्नु बोलाएको। अब तेरै पैसा सुलियोस् भनेर काम लगाएको, फेरि तैँले नै बेसी माग्छस्।
त्यो त बुझेँ, तर अहिलेको जमाना अनुसार 150 त कम्ती भयो नि त, 300 त देऊ न।
300? 300 चाहिँ होइन, 200 चाहिँ दिएँ।
200 पनि कम्ती हो भने 250 देऊ न, 50 रुपियाँ तिमीलाई बरु छोडिदिएँ मैले।
ए, तैँले पो मलाई 50 छोडिदिएको। 200देखि म 1 रुपियाँ बढ्दिनँ। काम गर्छस् भने गर, नभए एक हप्ताभित्रमा मेरो पैसा खुरुक्कै लिएर आइज।
खै कहाँबाट दिनु, बरु 2 महिना पर्खिदेऊ न, मिलाएर दिन्छु म।
अझै 2 महिना? तँलाई त मैले 2 वर्ष पर्खिदिएँ। त्यो 2 वर्षमा त्यो पैसा अरूलाई दिएको भए कति बच्चा काटिसक्थ्यो, हिसाब लगा त।
खै अहिले त कहाँबाट दिनु, मलाई साह्रो परिरहेको छ।
साह्रो पऱ्यो भने तँ पनि टुप्पे जस्तो बस्न फिक्स, काम पनि पाइहाल्छस् मेरोमा।
कन्ठे चिया।
चिया? किन लिएको तैँले यति छिटो चिया? टाइम भएको छैन त।
खाओस् न बिचराहरूले, जाडो पनि छ।
ल त दिइहाल उसो भए। ए टुप्पे, दुई भाइ भएर यो सबै भरिसक्नु, बुझिस्?
ए कन्ठे, यो खड्के त कस्तो दयामाया नभएको मान्छे हौ। पैसा भनेपछि गुमा टालेको पनि टिप्नु खोज्छ हौ। मा कन्जुस छ कन्जुस।
तिमी हामी पैसा चिन्दिनौँ, खड्कीले त आम्मामामामा।
बरु हेर, तेरो पनि बिजोक हुने रहेछ, मेरो पनि बिजोक। बरु दुई भाइ लागौँ बेङ्गलोरतिर, यसो कमाइ पनि हुने।
बेङ्गलोर तिमीसँग? म त जाँदिनँ, तिमीलाई दोहोऱ्याउनु कि म काम गर्नु?
यो पनि त्यस्तै छ हौ, एकाअर्कामा सहयोग गऱ्यो भने पो दुःख पाउँदैन। एकपल्ट विचार गरेर कन्ठे।
ल ल, मैले विचार गरिसकेँ।
अँ भन्न, कहिले जाने दुई भाइ बेङ्गलोर?
बेङ्गलोर नजाने विचार भनेको लठुवा।
थुक्क, यो पनि काम नलाग्ने। भर फटाफटी, ढिलो हुन्छ।
गोरे दाजु, तपाईँ त फोनमा बात मार्छ भनेर गाउँभरि हल्ला भएको छ त।
कसले भनेको भाइलाई?
अस्ति म माइली दिदीहरूकोमा गएको थिएँ कि, त्यहाँ जुनीले रुँदै माइली दिदीलाई भन्नुहुँदै थियो नि त।
ए त्यसले पो हल्ला गरेछ भनेपछि त।
अस्ति फेरि सन्ते डन पनि तपाईँलाई खोज्दै आएको थियो अरे तपाईँहरूको घरमा।
किन रहेछ भाइ?
मलाई त थाहा भएन, तपाईँ हुनुहुन्थेन रहेछ।
त्यो मान्छेले पनि चाल पायो क्या भनेपछि त।
हुनसक्छ,
हैट, त्यो सन्डे डनले त चाल नपाउनु पर्थ्यो नि हौ भाइ, त्यो मान्छेले पनि चाल पाएछ नि है।
तर पनि अलिक जोगेर बात मार्नुहोस् है दाजु सन्ते डनसँग।
हुन्छ भाइ, हुन्छ भाइ, हुन्छ।
हुन्छ दाजु, म लागेँ।
ए जुनी, तैँले चाहिँ गाउँभरि हल्ला गर्नुपर्छ म फोनमा बात मार्छ भनेर? घरको कुरो कसैलाई भन्नु हुँदैन भनेर थाहा छैन तँलाई?
तपाईँले मैले भनेको कुरा मान्नु त हुँदैन। मैले कतिचोटि भने तपाईँले त्यो आन्टीसँग नबात मार्नु भनेर, तपाईँले सुन्नुभयो?
हेर नानी, तँ सानै छस् अहिले, त्यस्तो कुराहरू बुझ्दैनस्, बुझिस्? पछि ठुलो भएर बुझ्छस् पापा किन बात मारे फोनमा भनेर।
होइन पापा, तपाईँलाई आज म एउटा कुरा सोध्छु, तपाईँले बिहा गर्नै पर्छ? आमा बितेको त कति भएको छैन त।
बात गर्दा त के हुन्छ, मन हल्का हुन्छ, टेन्सन हुँदैन।
तपाईँले यत्रो वर्ष आमासँग बिताएको बिर्सिहाल्नु भएको?
बिर्सेको छुइनँ हौ जुनी, कसरी बिर्सिनु म तेरो आमालाई?
अन्त नबिर्सेको भए त किन त्यो आन्टीसँग बात मार्नुहुन्थ्यो? छोडिदिनुहोस् बात गर्नु।
गोरे, के भन्दैछ यो सानो फुच्चीले, बुझ्यौ? अब छोडिदेऊ यो सब कुराहरू। अब त तिमीले त यो फुच्चीको त फ्युचर हेर्नुपर्छ, भविष्य हेर्नुपर्छ, बुझेनौ?
होइन हौ सन्धे डन, यसले सबै झुट बोल्दैछ। म कहाँ फोनमा बात मारेको छु?
अरे गोरे, एकपल्ट भनेको कुरो बुझ न हौ, तिमीलाई कसरी सम्झाउनु मैले?
म फोनमा बात मारेकै छुइनँ।
हेर, मलाई रिस नउठाऊ है गोरे, म कस्तो खालको मान्छे हो भन्ने कुरो तिमीलाई थाहा छ होला नि। फेरि मेरो फेरि दिमाग बिग्रियो भने म त को गोरे को काले म केही चिन्दिनँ नि फेरि, कुरा बुझ्यो होला नि।
ल ल जाऊ तिमी पनि, यो हाम्रो घरको कुरो हामी आफै मिलाउँछौँ। आइज जुनी।
त्यही म गइसकेर तेरो पापाले तँलाई के गरेछ भने मलाई भनिहाल्नु तुरन्त, बुझिस्? म यहीँ तल हुन्छु नि फेरि, बुझिस्?
यो डिपी अङ्कलको हिसाब। वेन्सडे खाएको 1.5 बोतल 30 रुपिस, त्यहाँदेखि थर्सडे खाएको एक बोतल 60 रुपिस, त्यहाँदेखि फ्राइडे खाएको फेरि 1.5 बोतल 90 रुपिस। त्यहाँदेखि कहिले खाएको थियो डिपी अङ्कलले?
हिजो खाएको के हो एक मग, त्यो पनि लेखिराख्न।
ए अँ, त्यो त मैले बिर्सेछु पो। हिजो खाएको भएछ एक मग 30 रुपिस, जम्मा मिलाएर भएछ 210 रुपिस। अन्त उसको ओल्ड ड्युज थियो 1800, यो सब मिलाएर चाहिँ भएछ 2010 रुपिस। अब यो डिपी अङ्कलको पनि हिसाब साह्रै भएछ, अब उनलाई पनि दिनु हुँदैन रहेछ।
देन हौ त बित्थामा, हाम्रै त बिक्री हुन्छ नि।
अँ, तैँले दे भनेर हुन्छ नि, आमालाई त्यहाँ पैसा उठ्नु कस्तो साह्रो भइरहेको छ तँलाई थाहा छ? तैँले दे भनेर हुन्छ र?
दिन्छ होला नि त एक दिन, त्यति बेला सानो मजा आउँछ थाप्नु।
अँ, मजा आउँछ। त्यो डिपी अङ्कलले कहिले पुरा हिसाब त ल्याउँदैन, जहिले आधा हिसाब मात्रै तिरेर जान्छ।
तिमीहरूलाई त छाडा बनाएको नि उधारो दिएर, त्यसरी चाहिँ कहिले पुग्नु?
अन्त मैले र आमाले मागेकै त हो नि। त्यो डिपी अङ्कल त बाटो बाटोमा खाँदै आउँछ, हाम्रो घरमा आइपुग्दा आधा मात्रै हुन्छ पैसा पनि।
अब तलब कहिले पाउँछ आमालाई सोध्छु, त्यहाँबाट तलब माग्ने ठाउँमै जान्छु।
जान्छस् त, आजकल तलब खर्च सब अनलाइन पस्छ सिधै ब्याङ्कमा, थाहा छैन क्या हो?
खत्तम पारेछ, सुविधाभित्रको असुविधा भनेको चाहिँ यही रहेछ।
त्यो भनेको चाहिँ के भनेको?
अब तलब सिधै ब्याङ्कमा पस्यो भने डिपी अङ्कललाई कस्तो सुविधा भयो, हामीलाई चाहिँ कतिको असुविधा हुन्छ।
यसले पनि घरिघरि त ठिक कुरा गर्छ। साँच्ची नै हामीलाई आमाको ब्याङ्कमा जिपे खोलिदिनु पर्छ होला है।
जिपे खोलेर चाहिँ के गर्नु?
अब हेर, हामी जिपे खोलिदिएर क्युआर कोड राखिदिनु पर्छ, डिपी अङ्कल स्क्यान गरेर पैसा हालिदिइहाल्छ नि, कस्तो सजिलो हुन्छ। आजकल सबतिर बजार त्यस्तै त गर्छ।
अब त्यस्तो गर्नुपर्छ होला हौ।
ओइ जुनी, घरिघरि त हाँसिलो अनुहार लिएर आइज न हौ, जहिले आउँछस् रुन्चे न रुन्चे अनुहार पारेर।
अब त्यसको अनुहारै यस्तो, कसरी खुस हुनु? तँहरूले त मलाई किसिम नभनिरह हौ, आफूलाई त कस्तो पिर परिरहेको छ।
तँलाई चाहिँ के को पिर यत्रो भएर? त्यही त सब पापाले गरिदिइहाल्छ त।
भन्छस् नि तँहरूले, तँहरूलाई के याद मेरो घरको पिर?
भन्न हामीलाई पनि।
किन भन्नु?
पुई, डिके दाजुलाई ठिक्कै भेटेँ। डिके दाजु, औ डिके दाजु, दाजु।
यो त हिमाको आवाज जस्तो पो छ, यसलाई त हेर्नु पनि हुँदैन। यो हिमाले मेरो पिछा नछोड्ने रहेछ हौ। यो बटारेले पनि कहिले ल्याइदिन्छ हौ यो मोहनी फर्काउने दबाई।
डिके दाजु, होइन म पो कान नसुन्ने भनेको त, कान नसुन्ने बिमार त यो दाजुलाई पो सरेछ है। होइन कस्तो कान नसुनेको हौ?
यो त आफ्नो घर जाने बाटो छोडेर मैपट्टि पो आउँदैछ त। भाग डिकी, भाग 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 डिकी।
यही बाटो त फर्किन्छ होला नि, म उहाँनिर गएर बस्छु, यहीँ पर्खिन्छु।
गलेछ यसलाई, धन्न फर्केछ नि हौ। म कहाँ कम छु र, यसलाई थकाएरै छोड्छु नि म।
यही बाटो त आउँछ होला नि, म यहीँ पर्खिन्छु, हेर्छु नि कुन बाटो आउँदो रहेछ।
तँहरूलाई भनेर समाधान हुने भए पो।
भा हुन्छ, एकपल्ट भनी त हेर।
भन् ल भन्, कोही बेला नपत्याउँदो खोलाले सलल बगाइ पो हाल्छ।
यसले चाहिँ जान्दैछ है फेरि सब कुरा। अजुनी, एकताल भन्न हौ, के हुँदैछ तेरो घरमा प्लिज।
अस्ति मैले माइली आन्टीलाई भनेको थिएँ त, माइली आन्टीले भनेन तिमीहरूलाई?
ए त्यो साँच्ची तेरो पापा को केटीसँग बात मार्छ अरे?
होला नि त हौ अब गर्लफ्रेन्डहरू।
तँ चाहिँ रेला मात्रै गरिबस् ल। अजुनी को रे त्यो केटी?
खै कुनि को फोनमा त बात मार्छ।
नसुर्ता, त्यसको मेरोसँग एउटा उपाय छ।
के उपाय?
अब सन्ते डनलाई भनिदिनुपर्छ, तेरो पापाको पाप बन्द हुन्छ।
अघि सन्डे डन आएर पनि गाली गरेर पनि गइसक्यो, अब के गर्छ कुनि?
ए भएको त अन्त, अब सन्डे डन भनेपछि सबै थुर थुर छ। नसुर्ता, तेरो काम भयो।
ओइ अभि, जा त भित्रको लुगाहरू पट्याइहाल, आमा आउने बेला भइसक्यो त।
एकछिन आऊ, डिस्टर्ब नगर।
अन्त छिटछिटो गरिहाल, त्यहाँदेखि खेल्न।
आमा आउनु अझै 15 मिनट छ, मलाई थाहा छ कहिले आउनुहुन्छ आमा।
हेर अभि, तैँले चाहिँ फ्युचरमा बहुत दुःख पाउँछस् है, काम भन्ने केही जान्दैनस्।
अहिले सिकेको कामले चाहिँ कहाँ फ्युचर बनिन्छ?
भा पछि गएर तैँले अर्काको घर आँगन बढार्ने काम पाउँछस्, के थाहा?
घर सफा गर्ने आँगन बढार्ने काम त तिमीहरूको पो त हौ, हामी मरदको काम त पैसा कमाउने पो हो त।
तँलाई चाहिँ कसले भन्यो हामी केटीहरूको काम खालि घर सफा गर्ने हो भनेर? आजकल त केटा न केटी सब चल्छ, बराबर हो सब।
कसरी बराबर चाहिँ? तिमीहरूले हामी जस्तो मरदको काम गर्नु सक्छौ?
आची, कुन काम चाहिँ सक्दैन भन् त लु? बरुभन्दा तँ केटाहरूले पो हामीले केटीले गरेको केही काम गर्न सक्दैनस् त।
आची, तिमीहरूले गर्ने काम चाहिँ हामीले कुन चाहिँ गर्नु सक्दैनौँ?
तैँले अझसम्म चुरा लिपेको छस्, घरबारे लेख्छस्, घरमा पोचा लगाएको छस्, भाँडा धोएको छस्, कुरा गर्छस्।
अब त्यस्तो सानो सानो कामहरू हामीले कहाँ गर्छौँ? त्यो त तिमीहरूको काम भएर त हामीले नगरेको त।
अरू चाहिँ के होइन कि अहिले आगो फुक भन्यो भने 1 घन्टामा पनि फुकिसक्दैनस्।
तिमीहरू जति नै मरद बराबर हो भन न, तिमीहरू ठ्याक्कै हुँदैनौ।
किन चाहिँ हुँदैन भन् त लु?
अब खाना बनाउँदा बनाउँदा ग्यास तुऱ्यो भने हामी मरद नै हुँदैन।
त्यो कुरो चाहिँ तैँले ठिक भनिस्, तर सिक्यो भने आइहाल्छ नि हामीलाई पनि।
त्यही कुरो त सिक्नै आउँदैन तिमीहरूलाई।
तर एउटा कुरा मात्रै फेल छस् तिमीहरू।
कुन चाहिँ कुरा?
लु एक दिन म र आमा तँलाई घरमा एक्लै छोडेर कहीँ गइहाल्यौँ अरे, तँ भात पकाएर खानु सक्छस्?
आची, किन सक्दिनौ? खिचडी बनाएर खाइहाल्छु नि।
हौ त्यसमै त छ नि कुरा। हामी औरतहरू घरमा छैनौँ भने तिमीहरूले दाल भात तरकारी नबनाइकन सिधै त्यही भातमा दाल भात तरकारी बनाइकन खिचडी मात्रै त खान्छौ नि।
हामीलाई त्यति खानेकुरामा इन्ट्रेस्ट छैन र त हामी त्यस्तो बनाउँदिनौँ त।
तैँले जे पनि भन्न, तर हामी केटीहरूले गर्ने काम तँहरूले ट्याक्कै गर्न सक्दैनस्।
ओइ फुच्चेहरू, खै तँहरूको माइली आमा?
ए बाजे पनि सन्चै हुनुहुन्छ?
सन्चै छु र त तेरो आमालाई सोधेको त, खै आमा भन्न।
अन्त सन्चै हुनुहुन्छ भने किन आमाले सोध्नु भएको? अब तपाईँ पो रिटायर भएर काम जानु हुँदैन त, हाम्रो आमा त जानुभयो कमान।
बाजे पनि रिटायर भएर फुस्केछ दिमाग।
प्ल्याट्टै गालामा दिउँ जस्तो काममा गएको छ भन्नु सक्दैनस्? अन्त ओइ त्यो बटारे भैया आयो देखिस् यता आज?
बटारे भैया चाहिँ किन चाहियो बाजे?
काम छ त्योसँग मेरो, भन्न आयो कि आएन यता?
मसलाको बाँकीहरू होला नि त बाजेको।
प्ल्याट्टै गालामा दिउँ जस्तो। तेरो बाँकी होला, तेरो आमाको होला, म जस्तो मान्छेको हुन्छ बाँकी?
अन्त किन बटारे भैयालाई सोध्नु भएको त?
अब काम छ र सोधेको नि।
उसो भए होस् दिदी, नभन्नु कहाँ छ बटारे भैया बाजेलाई।
ए भन्न भन्, मिठाई खाने पैसा दिन्छु नि।
लु निकाल्नुहोस् त 50 रुपियाँ, अन्त मात्रै भन्छु।
के दिन्छु तिमीहरूलाई 50 रुपियाँ, म आफै खोज्छु साला बाठीहरू।
छ्या, 50 रुपियाँ उनको नि हौ।
अन्त तँ जस्तो लाटा 20 रुपियाँ माग्नु पर्दैन, कहाँ 50 मागेर हुन्छ?
खै अब दिमागमै आएन।
अरे ओ माइली भाउजू, मसला राख्नु हुँदैन।
ओ बटरे भैया, अस्ति त्यो फेरेको कुकरको लाबर त सिटी लागेन त, फेरि डुप्लिकेट हाल्यो के हौ?
लाबरले काम गरेन भनेपछि तपाईँको टाइट छैन रहेछ।
मेरो टाइट भएन? के टाइट भएन मेरो चाहिँ?
अरे भाउजू, कुकरको ढकनी भनेको, अब कुकर नै फेरिहाल्नुहोस् भाउजू।
अहिले कुकर फेर्ने पैसा छैन मेरोमा, ढक्कनी फेरिदेऊ न।
अग्लै हप्ते भाउजू। अहिले मसला राख्नुहुन्न भाउजू?
के के लेख्छ मसलामा चाहिँ?
मसला में हल्दी, लाल मिर्च, 12 मसला, 13 मसला सब कुछ छ भाउजू।
10 रुपियाँको हर्दी देऊ त भैया।
सिर्फ 10 रुपियाँको भाउजू? अरे 20 रुपियाँको लिइहालेको भए राम्रो हुन्थ्यो।
देऊ न नकराई 10 रुपियाँको, जति पाउँछ पाउँछ, अलिक बेसी देऊ है 10को।
ओ त दिइहाल्छ नि भाउजू, अब माइली भाउजूलाई नदिएर कसलाई दिइहाल्छ त?
ए हल्ला मात्रै होइन, अलिक हाल हर्दी, के कम्ती दिएको?
अरे यो हजुरलाई भनेर नै भाउ पनि हालिदिइहालेँ।
अन्त पो लाग्छु त म तिम्रोमा। खै ल्याऊ मसला।
ए लिइहाल्नु भाउजू। अन्त भाउजू, ए गाउँमा त सबले सन्ते डन लडाउने मात्रै दबाई खोज्छ त।
कसले सोध्यो?
अस्ति तपाईँको छोराले सोध्दै थियो, फेरि एकजना बुढो मान्छेले पनि सोध्यो, उसको बादमा एकजना मान्छेले अझ सोध्दै थियो।
रविले पनि सोधेको। हुनु पनि यो सन्ते डनले सबैलाई दादागिरी देखाउँदै हिँड्छ, त्यही भएर होला केटाकेटीधरि पनि काबु भइसक्यो।
हो त भाउजू, तर हामी उस्तो भेट्दैन। फेरि सन्ते डन राम्रो मान्छे छैन र?
ओ बटरे भैया, तिमीलाई चाहिँ कस्तो लाग्छ सन्ते डन?
मेरो लागि त एकदम राम्रो छ भाउजू।
अँ राम्रो चाहिँ होइन, अलिक जोगेर हिँड्नु है सन्तेसँग, फेरि झोला सोला खोसिदिला नि।
अरे होइन भाउजू, सन्ते डनले त्यस्तो गर्दैन, मलाई त त्यस्तो लाग्दैन।
अलिक जोगेर चाहिँ हिँड, कुन दिन त्यो सन्ते डनलाई रिस उठेको बेलामा तिम्रो झोलामा मसला चाहिँ होइन, तिम्रो टाउको चाहिँ होला नि झोलामा।
त्यस्तो त नहुनुपर्ने भाउजू। अन्त तपाईँको दाजु चाहिँ छैन?
तिमीलाई चाहिँ किन चाहियो? आफ्नो काम गर नि चुप लागेर।
छैन भने भनिहाल्नुहोस्, त्यसको लागि म छु त।
के अरे तिमी छौ अरे?
भने हराएको छ भने म खोजिदिन्छु भनेको हो।
जाऊ, यो हर्दीको पैसा अर्को हप्ता दिन्छु।
हराएको छ भने म खोजी निकालिहाल्छु नि।
पर्दैन पर्दैन, तिमीले खोज्नु, चुप लागेर आफ्नो काम गर।
हुन्छ भाउजू।
ओ हो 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 माइली,